विशेष गरी हामी केसमा छौँ भन्दाखेरि आज्ञाकारीको जीवनलाई हामी हेरिरहेको छौँ। ओबिडियन्स भन्नु बित्तिकै आज्ञाकारी। अनि आज्ञाकारीलाई हेर्दै गर्दाखेरि सामुएलको किताब पहिलो सामुएल 15:22 कसैले पढिदिनुहोस् त। पहिलो सामुएल 15:22। यहाँ विशेष गरी के कुरोलाई गर्छ भन्दा सेक्रिफाइस, कुनै प्रकारको सेक्रिफाइस भन्दा बेटर चाहिँ परमेश्वरलाई हेर्न असल हुन्छ। पढिदिनुहोस् त।
तर सामुएलले भने, होम बलि र बलिदानभन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र? आज्ञा पालन बलिदानभन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसोभन्दा असल हो।
हवस्, आमेन। यहाँनिर तपाईँले सुन्दै गरेको हुनुहुन्छ कि कुनै पनि सेक्रिफाइस भन्दा, कुनै पनि बलिदान भन्दाखेरि चाहिँ अनि बोसो है, बोसो खालि भन्दाखेरि कसो कसो लाग्ला, फेरि तपाईँले कतिले मुख मिठाउला है। यो चाहिँ बाल्ने बोसो क्या, जलाउने बोसोको विशेष कुरा गरिरहेको छ। अनि ऱ्याम, त्यो भेडाको बोसो जो परमेश्वरलाई उत्तम प्रकारले बलिदान दिनुभन्दा पनि परमेश्वरमा आज्ञा पालन गर्नु चाहिँ सर्वश्रेष्ठ हो। आमेन। यसो गर्दै गर्दा खुसी लाग्यो नि तपाईँलाई है, सेक्रिफाइस गर्नु पर्ने रहेछ भन्ने खालको लाग्यो, खुसी लाग्यो। यो वचन चाहिँ कस्तो लाग्छ मलाई भन्दाखेरि चाहिँ साँच्चै नै परमेश्वरले हाम्रोबाट केही पनि माग गर्नुहुन्न, केही पनि माग्नुहुन्न। तर परमेश्वरले चाहेको चाहिँ उहाँमा आज्ञाकारीको जीवन। अनि यो जब हामी आज्ञाकारी बन्छौँ नि परमेश्वरमा, यसले पनि हामीलाई नै फाइदा पुर्याउने कुरा आउँछ। परमेश्वरलाई फाइदा पुर्याउने कुरो केही पनि छैन, यसमा हामी नै फाइदामन्द हुन्छौँ। आमेन। आज हामी इसाईहरू, विश्वासीहरू धेरै प्रार्थनामा, आराधनामा अनि सेवकाईमा हाम्रो आफ्नो आत्मिकी वृद्धिलाई खोजिरहेको हुन्छौँ। तर आत्मिकी वृद्धि चाहिँ प्रथम चाहिँ आज्ञाकारिताबाट सुरु हुन्छ। धेरैचोटि हामी नै प्रार्थनामा म आत्मिक बढ्छु भन्ने कुरो खोजिरहेको हुन्छौँ। वर्सिप गर्दै गर्दाखेरि जिरो जिरो हुँदै गर्दा म आत्मिकतामा बढ्दै गरेको छु जस्तो गर्छौँ। मिनिस्ट्री सेवकाई बढ्दै गर्दा, फल्दै गर्दा, फुल्दै गर्दाखेरि हामीलाई लाग्छ हामी आत्मिकतामा बढ्दैछौँ जस्तो लाग्छ। तर फाउन्डेसन परमेश्वरको आत्मिक वृद्धिको चाहिँ आज्ञाकारी हो। आज्ञाकारी बन्नु नै आज परमेश्वरले राखिदिनु भएको हरेक कुरोमा हामी पस्दै गरेको हो। आज परमेश्वरले हामीलाई नै हाम्रो जीवनमा ट्यालेन्टलाई हेर्नुभएको छैन, एबिलिटी के गर्न सक्छ भन्ने कुरोलाई पनि हेरेको छैन, हाम्रो पोजिसन, हाम्रो हरेक कुरोलाई परमेश्वरले हेर्नुभएको छैन। तर एउटा कुरोलाई हेर्नुहुन्छ, त्यो हार्ट जसले परमेश्वरलाई आज्ञा पालन गर्छ। आमेन। समस्या चाहिँ यहीँ छ। अब यो दामी कुरो पनि हो, सिम्पल कुरो पनि हो, तर समस्या पनि यही हो। हाम्रो हृदय आज हामीलाई नै झुक्काउने गर्ने गर्छ है, झुक्काउने गर्ने गर्छ। तपाईँको हृदयले, मेरो हृदयले हामीलाई नै झुकाउने गर्छ। अनि परमेश्वरले चाहिँ त्यो हृदयलाई हेरिरहनु भएको छ, जो हृदय चाहिँ परमेश्वरलाई आज्ञा पालन गर्नको लागि तयार छ। सिम्पल है, सिम्पल कुरो हो। यसलाई ठुलो हामी नबनाऊ, एकदम सिम्पल प्रकारले बुझ्नुहोस् है। यसलाई तपाईँले आत्मिकी मतलबहरू दिएर अर्कै अर्को नबनाउनुहोस्। सिम्पल हृदय जसले परमेश्वरलाई आज्ञा पालन गर्नको लागि खोजिरहेको छ। सुरुदेखि अन्तसम्ममा बाइबलमा तपाईँले हेर्नुहुन्छ भने परमेश्वरले आशिष हरेक त्यो व्यक्तिहरूलाई जसले परमेश्वरलाई आज्ञा पालन गरे उनीहरूलाई दिइरहेको हामी देख्छौँ। अनि जो चाहिँ आज्ञा पालनदेखि आफूलाई टाढो राख्दै थिए, जसले आज्ञा पालन गर्न सकेको थिएन, गर्न खोजेको थिएन, उनीहरूमा समस्या आएको बाइबल सुरुदेखि नै अन्तमा नै हामी त्यो कुरो देखिरहेको छौँ। राइट फ्रम बिगिनिङ, अदनको बगैँचादेखि प्रकाशको किताब डल्लै तपाईँले हेरिरहनु भएको छ भने ओबिडियन्स, आज्ञा पालनकै कुरो मात्रै तपाईँले पाउनुहुन्छ। यो कुरो भन्दै गर्दा, पढ्दै गर्दाखेरि मलाई नि आजको दिनमा अघि हामी बाबु सेवामा पनि मैले सेयर गर्दै थिएँ, नोआ बाजेको बारेमा याद आयो कि बाजे त मेरो बाजे त होइन, तर पनि अब सन्डे स्कुलमा विशेष गरी नोआलाई बाजे नै भन्छ है, दारी सारी पालेर एकदम लट्ठी बोकेर। अनि नोआको बारेमा हेर्दै गर्दाखेरि मलाई चिन्ता गर्दै थिएँ मैले नोआको बारेमा। अनि नोआ परमेश्वरको महान दास, तर गर्नु चाहिँ साह्रै केही गरेको जस्तो लाग्दैन मलाई। के लाग्छ? एउटा जहाज बनाएर अनि मानिसहरूलाई त्यहाँ हालेर त्यहाँ एउटा ठुलो विपत्तिबाट उनीहरू उम्केको छ। तर खासै तपाईँले हेर्नुभयो भने आज तपाईँ अनि म कति कुराहरू गरेको जस्तो लाग्छ हामीलाई, तर नोआले गरेको त्यस्तो ठुलो वर्णन यहाँ छैन। उसले जहाज मात्रै बनाइरहेको छ, जहाज मात्रै बनाइरहेको छ, जहाज मात्रै बनाइरहेको छ। नोआलाई परमेश्वरले एउटै आदेश दिएको हुन्छ, नोआ तैँले जहाज बनाउनु, दुई दुईजना गरी हरेक प्राणीहरूलाई त्यसमा हाल्नु, तँ अनि तेरो परिवार त्यसमा सुरक्षित रहनेछस्। अनि 40 दिनसम्म म यस संसारमा प्रलय ल्याउनेछु, जल प्रलय आउनेछ अनि तँ बाँच्नेछस्। त्यसपछि नि सायद परमेश्वरले हरेक हप्ता आएर प्रभुले बात गरिरहेन होला, भनिरहेन होला, ए के गर्दैछस् भनेर सोधिरहेन होला। तर नि तपाईँलाई थाहा छ, नोआ 120 वर्षसम्म, कति वर्ष? 120 वर्षसम्म त्यही एउटै आवाजमा, त्यो एउटै कुरोमा ऊ लागिरहे, हरेक दिन लागिरहे। कतिजना स्कलर्सले पनि यो पनि बताउँछ किन उहाँले 120 वर्षसम्म त्यो जहाज बनाउँदै गर्दाखेरि त उसले कतिवटा रुखहरू त उसले आफै रोपेर त्यसलाई काटेर त्यसबाट नै जहाज बनायो भन्छ। सोच्नुहोस् त। अनि त्यसको पृष्ठभूमिलाई तपाईँले, त्यसको ब्याकग्राउन्डलाई, त्यसको पृष्ठभूमिलाई तपाईँले हेर्दै गऱ्यो भने तपाईँले कस्तो देख्नुहुन्छ भन्दाखेरि नोआ जुन चाहिँ ठाउँमा बसेको थियो नि त्यो चाहिँ मरुभूमि थियो। मरुभूमि, प्लेन, तेर्सो जमिन थियो, तेर्सो। यहाँ हामी छ नि त्यस्तो तेर्सो, पहाड डाँडा काँडा थिएन, पहाड थिएन, तेर्सो। अनि त्यो मरुभूमि चाहिँ रुखो बिरानो त्यसै बनेको होइन, किनभने त्यसमा नि पानी समेट्नै सक्दैन, त्यसले त्यो होल्ड गर्नु सक्दैन। बलुवाले पानी हाल्नुहोस् स्वाट्टै हराइहाल्छ, पानी हाल्नुहोस् स्वाट्टै हराइहाल्छ। त्यो जग्गाको कुरा गरिरहेका छौँ। त्यो मरुभूमिको जग्गामा नोआलाई परमेश्वरले नि जल प्रलयको कुरा गर्दछ। तपाईँलाई थाहा छ कति साह्रो रेयर यो कुरा हो, किन भन्दाखेरि जल प्रलय भनेको चाहिँ त्यो समयमा कहिले भएको थिएन, किनभने त्यो ठाउँ आफै नै एउटा बिरानो ठाउँ भएर बसिरहेको छ। अर्को कुरो तपाईँले हेर्नुहुन्छ भने उत्पत्तिको समयमा पानी माथि आकाशबाट आउने कुरो थिएन। पानी चाहिँ फोरा जस्तै प्रकारले जमिनबाट फुटेर के गर्ने हुन्थ्यो, जमिनलाई भिजाउने हुन्थ्यो, ड्यु जस्तै यसरी छप्पै पानी के हुन्थ्यो, भिज्ने हुन्थ्यो। अनि माथिबाट पानी पर्ने प्रथाहरू त्यस्तो थिएन त्यति बेला। भन्ने मतलब चाहिँ नोआलाई नै कुनै आइडिया नै थिएन कि कस्तो खालको प्रलय आउँदैछ, कस्तो खालको कुरा आउँदैछ। एउटै कुरो खालि थियो कि उसले परमेश्वरको वचनलाई सुनेको छ अनि त्यो वचनलाई उसले पालन गर्नु छ। एउटा सिम्पल, भेरी सिम्पल। अनि मलाई लाग्छ उसले बिजनहरू ल्याउँदै रोप्दै त्यसलाई नि, मलाई लाग्छ उसले, हामी कति सजिलो प्रकारले देख्छौँ नि नोआलाई है, दुई दुईजना ल्याउँदै है, हाल्दै गरेको हाल्दै गरेको, सबै कुरो बनाउँदै गरेको। तर त्यो एउटा आजको जस्तो प्लाइवुडहरू भएको भए सायद है बनाउन सक्थ्यो होला। त्यो जुन चाहिँ नौका उसले बनाउँदै थियो, जहाज बनाउँदै थियो, अलमोस्ट दुईवटा फुटबल फिल्ड स्टेडियमको जत्रो खालके उसले जहाज बनाउँदै थियो। त्यो जहाज उसले तयार गर्दै गर्दै 120 वर्ष लागेको छ उसलाई। अनि कतिपल्ट उसले आफै रोपेर सायद त्यसलाई काटेर, रुखलाई काटेर त्यसलाई बनाउँदै गरेको थियो होला। म तपाईँलाई के भन्नु खोजिरहेको छु, त्यो एउटा रुखलाई दानालाई राखेर हरेक दिन त्यसमा पानी हाल्दै अलिअलि बढ्दै फेरि पानी हाल्दै, फेथफुलनेस, विश्वासयोग्य हुन परमेश्वरले भनेको कुरोमा है। म यहाँ हाम्रो नवीन सर हुनुहुन्छ पुलिसबाट, अनि उहाँको घरमा मैले देखेको कतिवटा पौधाहरू उहाँले सायद अनलाइन किनेर ल्याउनु भएको थियो, सानो सानो पौधाहरू किनेर आउनु भएको थियो, अहिले ठुलो भएको छ क्या। त त्यसै भएन नि, त्यसलाई उहाँले कति स्याहार्नुहुन्छ होला होइन, पानी जलसल सबै हालेर त्यसलाई हेरिरहनुहुन्छ। अनि त्यो रुख हेर्नुहोस् त, उसले रोपेर उम्रेर त्यसलाई काटेर अनि त्यसलाई जहाज बनाउनु सायद कति चाहिँ एउटै शब्दमा विश्वास योग्य हुनु, अनि त्यही कुरोमा उसले परिणाम पाइरहेको छ। प्रिय, आज हामीलाई परमेश्वरले थुप्रो कुरो बोल्नु पर्दैन, तर जति बोलेको छ नि त्यसमा हामी विश्वास योग्य भयो भने जीवनको उद्देश्य नै हामीले पाउँछौँ, जीवनको मोल नै हामी पाइरहेको हुन्छौँ। आज म विशेष गरी यही कुरोपट्टि म तपाईँलाई केही कुरो सत्यहरूबारे म तपाईँलाई बताउन गइरहेको छु कि परमेश्वरमा जब हामी आज्ञाकारी हुन्छौँ भने तिनवटा सत्यबारे म बोलिरहेको छु। थ्री ट्रुथ, तिनवटा सत्यबारे म तपाईँलाई केही कुरो बताउन गइरहेको छु। पहिलो सत्य चाहिँ के हो भन्दा चाहिँ परमेश्वरको प्रेमलाई देखाउँछ। जब हामी नि आज्ञाकारी बन्छौँ, हामीले परमेश्वरलाई कति माया गर्छौँ भन्ने कुरोलाई देखाइरहेको हुन्छ। आज्ञाकारी त्यसै कुरो आउँदैन, तर हामी विशेष गरी परमेश्वरलाई आज्ञा पालन गर्दै गर्दाखेरि परमेश्वरप्रतिको प्रेम हाम्रो जीवनमा देखिरहेको हुन्छ। यूहन्ना किताब 14:15 कसैले पढिदिनुहोस् न। यहाँ लेखेको छ, if you love me keep my command. पढिदिनुहोस् त 14:15।
तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ।
आहा, तिमीहरूले मलाई प्रेम गर्छौ भने चाहिँ के गर्नेछौ? मेरो आज्ञालाई पालन गर्नेछौ। ओबिडियन्सले, आज्ञा पालनले परमेश्वरको प्रेम, हामी परमेश्वरलाई कति माया गर्छौँ भन्ने कुरोलाई देखाउँछ। येशू ख्रीष्टले एकदमै क्लियर प्रकारले उहाँले बताउनु भयो, लभ विथ एक्सन। के बताउनु भयो अरे? Love with action. म पनि यसो हेर्छु कोही बेला परमेश्वरलाई म भन्छु, प्रभुको कुरा गर्दै गर्दाखेरि हामी घरको कुरा गरौँ न है। घर र परमेश्वरले सायद प्रभुको कुरोलाई निकै जोड्नुहुन्छ। प्रज्ञासँग म छु अनि प्रज्ञालाई म कतिपल्ट माया गर्छु भनेर देखाउनुपर्छ है, जुत्ताहरू किनिदिएर है, त्यो माया पुरा देख्छ क्या है, मजाले देख्छ। त त्यसै म उसलाई माया गर्दा देख्दैन, त्यो माया भित्रबाट खालि आउँछ, तर जबसम्म त्यो परिणत भएर एक्सनमा देखा पर्दैन नि, त्यो माया साह्रो काम लाग्छ जस्तो लाग्दैन मलाई है एन्जल। त्यो माया जबसम्म काममा देखा पर्दैन अनि भित्रबाट मात्रै तपाईँ घुँडा टेकेर भन्नुहोस् न, म तिमीलाई यति साह्रो माया गर्छु, तर जुत्ता चाहिँ किन्नु सक्दिनँ भन्यो भने सायद एक दुईपल्ट त झुकेला, तर सधैँ चाहिँ झुकिँदैन क्या। जहिले पनि भन्नुहोस् न, मेरोमा छैन, तिम्रो बर्थडेमा पनि मेरोमा केही पनि छैन, मायै मात्रै छ भनिरहनुहोस् त, एक दुई दिन त खुसी होला, तर पछि पछि त साह्रै खुसी चाहिँ हुँदैन है। र त्यसले गर्दाखेरि लभ विथ एक्सन, एक्सन चाहिँ प्रेमलाई एक्सनले फलो गरेकै हुनुपर्छ। माया चाहिँ गर्छु म, तर तिमीलाई केही पनि गर्नु सक्दिनँ, आहा समस्या भइहाल्यो नि, बुझ्नुहुँदैछ नि है। माया चाहिँ पुरा गर्छु तर तिम्रो लागि म केही गर्नु सक्दिनँ भन्नु बित्तिकै तपाईँको रेड फ्ल्याग यसो हल्लिहाल्नुपर्छ। ल, यो कुन कुन कुरोमा लाउनुहुन्छ तपाईँ बुझेकै हुनुहुन्छ है, तपाईँ लाउनु सक्नुहुन्छ त्यसमा। तर अहिले भन्दै गरेको चाहिँ हामी परमेश्वरको सन्दर्भमा भनिरहेको छौँ। परमेश्वरले एकदम क्लियर गर्नुभएको छ, लभ विथ ओबिडियन्स, प्रेम अनि आज्ञा पालन। आज्ञा पालन गर्न सक्नुपर्छ। हामी जसलाई माया गर्छौँ नि, उसले मन पराउने कुरो नै हामीले हाम्रो जीवनमा गरिरहेको हुन्छौँ। अनि म माया चाहिँ तिमीलाई गर्छु तर तिमीले मन नै नपराउने कुरो चाहिँ म गरिरहन्छु भने कस्तो हुन्छ? गाह्रो पर्छ नि होइन? मेरो वाइफलाई मेरो कतिवटा कुरो मन पर्दैन, अनि उसलाई थाहा हुन्छ, उसले भनेको पनि हुन्छ मलाई, तर म चाहिँ तिमीलाई पुरा माया गर्छु, तर त्यही कुरो गरिरह्यो भने के हुन्छ होला? हजुर मलाई थाहा छैन, तर तपाईँ फर्केर घरबाट बाहिर निक्लिँदै गर्दाखेरि चाहिँ अलिक निलो निलो परेको छ भने चाहिँ बुझिहाल्नु अलिकति गाह्रै भएछ। यो चाहिँ मायाको एक्सन होइन तर अर्कोको एक्सन भएछ भने बुझ्नुपर्छ नि है। र त्यसले गर्दा हामी के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो एक्सनले हाम्रो प्रेमलाई जताउँछ, अनि यो सबैले बुझ्छ आजको दिनमा होइन। हाम्रो प्रेम हाम्रो एक्सनबाट देखा पर्छ, अनि एक्सन चाहिँ उसलाई जे मनपर्छ त्यहीबाट देखाउँछ। मैले अस्ति भनेँ नि है, हाम्रो एकजना चाइनिज व्यक्ति बाजे आउनुभएको थियो, अनि हामीले खुब मासु ल्याएर उसलाई खुवायो, बिचरा ऊ त सब्जी खाने रहेछ, त्यस्तै हुन्छ क्या। र त्यसले गर्दाखेरि आजको दिनमा तपाईँ अनि मैले बुझ्दै गर्दाखेरि चाहिँ हाम्रो आज्ञा पालन चाहिँ त्यो व्यक्तिलाई माया देखाउने कुरा भइरहेको हुन्छ। तपाईँले प्रभुलाई मनै पराउनु हुँदैन भने तपाईँले के देखाउनै पर्दैन। तपाईँ आफ्नै बाटोमा जानुहोस्, आफ्नै कुरो गर्नुहोस्, तपाईँलाई कसैले रोक्दैन। तर यदि तपाईँले भन्नुहुन्छ म प्रभुलाई माया गर्छु भनेर भन्नुहुन्छ भने तपाईँ आफ्नै हिसाबले काम गर्नै सक्नुहुन्न। तपाईँ परमेश्वरको प्रेमले बाँधेको हुन्छ अनि तपाईँको जीवनबाट आज्ञाकारिताको कुरो निक्लिन्छै निक्लिन्छ।
तपाईँलाई मैले भनेर होइन, तर आफै देखा पर्छ। एक्जाम्पलमा हेर्नुहुन्छ भने अब्राहमलाई तपाईँले देख्न सक्नुहुन्छ। अघि भर्खर नोआ हेरेको थियौँ हामी, अब्राहम यो जेनेसिस 22 को हो, हामी पढ्दैनौँ। परमेश्वरले अब्राहमलाई एउटा अनौठो प्रकारको कुरो गर्नु लागिरहेको छ। आफ्नो एकलौतो पुत्रलाई उसले स्याक्रिफाइस, उसले बलिदान दिन पर्ने कुरोमा परमेश्वरले उसलाई लगिरहेको छ। अनि उत्पत्ति 22मा परमेश्वरले उसलाई भन्छ, तेरो छोरा म कहाँ बलिदानको लागि ल्यायो, आइजाक, जो चाहिँ प्रतिज्ञाको पुत्र हुन्छ। तर जुन चाहिँ प्रतिज्ञा परमेश्वरले उसँग गरेको थियो, त्यही प्रतिज्ञालाई नै परमेश्वरले बलिदानको लागि माग गरिरहेको हुन्छ। अब्राहम त्यो एजमा पुगेर उसले पाएको छोरो, उमेर पुगेर पाएको छोरोको चाहिँ भ्याल्यु अर्कै हुन्छ। हामी हाम्रो बाबालाई आमालाई हेर्छौँ नि है, नातिनी नातिहरूलाई कस्तो माया गर्छ नि, हामीलाई कहिले त्यसरी माया गरेन जस्तो लाग्छ क्या। मेरो बाबालाई मेरो छोरीलाई माया गरेको देख्दा, मेरो छोरालाई माया गरेको देख्दा मलाई कस्तो लाग्थ्यो भन्दा चाहिँ, हामीले अलिकति माया पाएको भए त हामी अर्कै हुन्थ्यो होला जस्तो लाग्यो क्या। नातिहरूलाई पक्रेर, नातिनीलाई पक्रेर यस्तो माया देखाउँदै गरेको हुन्छ है। त्यो एजले गर्दाखेरि क्या, त्यो एजले गर्दा एजमा जब नानीहरू देख्छ त्यति बेला एकदमै ज्यादा माया बढ्दो रहेछ। मैले त्यसरी देखेको छु। अनि अब्राहम पनि त्यो एजमा पुगिसकेको बेलामा उसको आफ्नै नानी उसले पाउँछ, अनि त्यो चाहिँ प्रतिज्ञाको पुत्र हुन्छ, प्रमिस सन। अनि त्यही प्रतिज्ञा, त्यो बाचा मान्ने परमेश्वरले नै उसबाट फेरि त्यो खोस्ने कुराहरू, उसबाट त्यो छोरालाई आइजाकलाई म कहाँ दे बलिदानको रूपमा भन्छ। कस्तो कठोर एउटा वचन होला। सायद म भए त राबा साराबा राबा निक्ली शैतान भनेर भन्थ्यो होला, तर सायद अब्राहमले परमेश्वरको आवाजलाई धेरै चिन्थ्यो अनि उसले बुझ्थ्यो, अनि उसले के गर्यो, त्यो कुरोलाई पक्ड्यो। परमेश्वर अनौठो हुनुहुन्छ। परमेश्वरले एउटै तरिकामा हरेकसँग बात गर्नुहुन्न, हरेकसँग काम गर्नुहुन्न। र त्यसले गर्दा तपाईँको अनुभव बेग्लै होला, कसैको अनुभव बेग्लै होला, आदर गर्नुहोस्। कतिपल्ट हामी गयो भन्दै गर्दा हाँस्छ नि, है त्यति त होइन होला भन्छ नि है। र कतिपल्ट म पनि हाँसेको छु, साह्रै त होइन होला जस्तो लाग्छ क्या कोही बेला दिँदै गरेको। तर परमेश्वरको अनुभव परमेश्वरले हामीलाई बेग्लै बेग्लै प्रकारले परमेश्वरले दिनुहुन्छ। अनि अब्राहमलाई चाहिँ त्यो टाइममा त्यो प्रकारको कुराहरू भन्छ। आजको पालि हो भने चाहिँ परमेश्वरले अब्राहमलाई त्यसरी गर्नु लागेपछि अनि आजको समयमा हो भने डाँडामा अब्राहम आफ्नो नानीलाई बलिदान लिनुको लागि जाँदै गर्दाखेरि टुप्पोमा पुग्दा पुग्दा नै पुलिसले पक्रिन्थ्यो होला, हो किन भन्नुहोस् त, इलिगल हुन्छ नि त होइन आज त। अन्त त्यसले गर्दाखेरि उसलाई साह्रो पर्थ्यो होला। तर परमेश्वरले त्यो समयमा त्यो व्यक्तिसँग त्यसरी नै काम गर्नु भइरहेको छ। आजको दिनमा परमेश्वर त्यसरी काम गर्नुहुन्न। तपाईँ कसै मौका आएर भन्नु सक्नुहुन्न मलाई पनि मेरो छोरा बलिदान दिनु भनेको छ भनेर, तपाईँलाई कोही नै कोही नैले दिन्छ मान्छेले। आज त्यस्तो हुँदैन, त्यो कन्टेक्स्ट चेन्ज भएर गएको छ क्या। यो रियल लाइफ हो, रियल कुराहरू हो। एकपल्ट युएसमा एकजना मान्छेलाई यसरी पक्रेको पनि छ, उसले आफ्नो छोरालाई मार्नुपर्छ प्रभुले भनेको भने त्यो प्रभु बोलेको नै शैतान बोलेको। म तपाईँलाई आज के भन्नु खोजिरहेको छु भन्दाखेरि चाहिँ परमेश्वरले नै बलिदानभन्दा आज्ञाकारीलाई माग गर्नुहुन्छ। याद गर्नुहोस्, होल कन्टेक्स्टलाई तपाईँले बुझ्दै गयो भने अनि त्यो अब्राहम अब त्यो बाउ चाहिँ मार्नको लागि रेडी थियो, अनि उसले आफ्नो चाकु उठाएको मात्रै थियो, परमेश्वरले उसलाई के गर्छ, रोक्छ। अनि त्यसमा परमेश्वरले एउटा पाठोलाई दिनुहुन्छ, अनि उसले पाठोलाई बलिदान, परमेश्वरले नि पर्पोजलाई चाहिँ पुरा गर्नुहुन्छ, उद्देश्यलाई चाहिँ पुरा गर्नुहुन्छ। त तपाईँले बलिदान दिनु पर्दैन, परमेश्वरले नै बलिदान दिइसक्नु भएको छ। आमेन। आजको दिनमा तपाईँ अनि म बलिदानको पछि कुदिरहनु पर्दैन, तर परमेश्वरले चाहिँ बलिदान दिइसक्नु भएको छ। त्यो कुरोलाई पक्रिनुहोस् तपाईँको जीवनमा, अनि तपाईँले भन्नुहोस्, प्रभु म तपाईँको वचनमा आज्ञाकारी हुन्छु। यहाँनिर तपाईँले हेर्दै गर्दाखेरि आशिष चाहिँ अब्राहमले पाएको आशिष चाहिँ उसको आज्ञाकारिताको जीवन थियो। उसले त्यो पोइन्टसम्म, त्यो समयसम्म परमेश्वरलाई प्रेम गर्थ्यो, त्यो हदसम्म परमेश्वरलाई प्रेम गर्थ्यो कि उसको भएको सबै कुरो चाहिँ परमेश्वरको लागि दिन ऊ तयार थियो। प्रिय, आज यो कुरोलाई हेर्दै गर्दा कसैले पढिदिनुहोस् ल, उत्पत्ति 22:18।
तपाईँले हेर्दै गर्दाखेरि नि एउटा मान्छे विश्वास योग्य भएको कारणले गर्दाखेरि आज राष्ट्र नै आशिषित बनेको छ। आज हामीले इजरायललाई देखिरहेको छौँ, सानो फुच्चे त्यो बिन्दु जतिको पनि छैन म्यापमा। म्यापमा हेर्नु भने त्यो इजरायललाई त गरेर यसो गरेर मेटाउनु सक्नुहुन्छ तपाईँले, यति साह्रो ठ्याक्कै खाली छ। तर त्यही इजरायलले आज हाम्रो ग्यासको कस्तो समस्या ल्याइरहेको छ हेर्नुहोस् त। तपाईँको घरमा ग्यास छ आज? सोच्दै गर्नुहोस् है, अझै 2 हप्ता चल्यो भने कतिजना त आउनुहुन्छ होला, पास्टर बाउ यसो कोही छैन भनिदिनुहोस् न भनेर। म पहिला भनिदिएर राखौँ, हामीलाई पनि त्यस्तै छ, गाह्रो परिरहेको छ। हिजो मात्रै एउटा पायौँ हामीले, र त्यसले गर्दाखेरि पहिलाबाट हामीले हात उठाइसकेको छ। उत्पत्ति 22:18 कसैले पढिदिनुहोस् त।
तेरै सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वादी हुनेछन्, किनकि तैँले मेरो वचन पालन गरिस्।
आमेन। योभन्दा ठुलो कुरो अरू केही पनि होइन प्रिय। आज आशिष चाहिँ केबाट आएको छ भन्दाखेरि चाहिँ अब्राहमको जीवनबाट आइरहेको छ। तर ठुलो कुरो मलाई के लाग्छ भन्दा अब्राहमले नि परमेश्वरलाई प्रेम गर्न सकेको छ। के तपाईँ अनि म आज परमेश्वरलाई यतिको हदसम्म, यतिको स्टेजसम्म, यतिको म रित्तो भइन्जेलसम्म कि परमेश्वरलाई प्रेम गर्न सक्छौँ या सक्दैनौँ? अब्राहमको लागि सबैभन्दा खुसी, उसकोमा सबैभन्दा दौलत, उसकोमा सबैभन्दा ठुलो रिचेस चाहिँ उसको आफ्नो पुत्र थियो, जो चाहिँ त्यो एजमा त्यो प्रतिज्ञाको पुत्र थियो। तर त्यसलाई पनि उसले बाँकी राख्न चाहेन ईश्वरको लागि। र त्यसले गर्दा प्रिय आजको दिनमा तपाईँ अनि म परमेश्वरलाई कतिको माया गर्नुहुन्छ? वर्सिपमा खालि माया हुन्छ नि होला त, आँसु सरी रालसिन है भएर हामी वर्सिप गर्छौँ, अनि त्यसले चाहिँ हामीले भन्छौँ प्रभु म तपाईँलाई माया गर्छु होइन। तर कसैले चाहिँ त्यो छाताले कोला ठ्वाक्क नाकमा लगायो भने चाहिँ उही यो त भन्ने फेरि है। आज हामी प्र्याक्टिकल हुनुपर्छ प्रिय, तर परमेश्वरलाई माया गर्ने कुरो चाहिँ बढेर जानुपर्छ। लभ चाहिँ, प्रेम चाहिँ, परमेश्वरको प्रतिको प्रेम चाहिँ एभ्री टाइम इन्क्रिज हुँदै जानुपर्छ। त्यतिसम्म जबसम्म तपाईँले आफूलाई रित्याइकन परमेश्वरलाई पूर्णताले भर्नुहुन्न। अनि यो लाइफै त्यो प्रोसेस हो, त्यो मायालाई भर्ने प्रोसेस हो। माया गर्नुहोस् परमेश्वरलाई। धेरैचोटि हामी माया भन्दाखेरि चाहिँ प्रार्थना बुझ्छौँ, माया भन्दाखेरि यो हो, माया चाहिँ उसको लागि म जे पनि गर्न सक्छु, त्यो लास्ट पोइन्टमा पनि जान सक्छु। तपाईँको फ्यामिलीको लागि, तपाईँको नानीको लागि है। म मेरो छोरालाई भन्ने गर्छु, हेर तँलाई खानु लाउनु बस्नु है सबै कुरो दिइरहेको छु मैले। कतिवटा कुरा गर्नु सक्थ्यौँ हामीले। मेरो आँखाबाट आँसु चुन्छ कोही बेला, साँच्ची नै चाहिँ होइन, तर फिस दिँदाखेरि क्या आमा दुईवटा नानीलाई है फिस तिर्दा, बसको भाडा तिर्दा, 6-6 महिनाको दिँदाखेरि त कोल्टे भएको जस्तो हुन्छ, आफूलाई भएको जस्तो हुन्छ है, स्वाट्टै जान्छ। अन्त एडमिसनको फिस है, कति कुरा गर्नु सक्थेँ जस्तो लाग्छ। म कोही बेला सोध्छु कि कतिवटा कुरा गर्नु सक्थेँ है। छोरा हाँसेर हेर्दैछ, यसले नै सुनोस् भनेर हो, तपाईँले सुन्नुहोस् नसुन्नुहोस् यसले चाहिँ सुन्नुपर्छ। त्यो बलिदान छ नि है, त्यो बलिदान चाहिँ मायाले मात्रै आएको है, मायाले मात्रै त्यो कुरोलाई गर्न सक्छ। आज हामी सबै परिवार छौँ, तपाईँहरू आफ्नो नानी छोराछोरीहरूलाई धेरै कुरो गरिरहनु भएको छ, त्यो बलिदान त्यो सबै कुरोमा तपाईँ गइरहनु भएको छ, because त्यो एक्सन जन्मेको चाहिँ तपाईँले माया गर्नुहुन्छ। अनि परमेश्वरलाई पनि तपाईँले एक्सनमा प्रेम गर्नुपर्छ। अनि त्यो चाहिँ एक्सन चाहिँ ओबिडियन्स, आज्ञा पालन, उहाँले भनेको कुरोलाई तपाईँले पालन गर्नु। र त्यसले गर्दा म पनि यसलाई मेरो छोरालाई त्यही भन्छु, हेर भनेको कुरो चाहिँ टेर्नौ भनेर भन्छु क्या है, टेर्नु चाहिँ पऱ्यो नि त है। त्यति गर्दा पनि टेरेन भने चाहिँ यो कान चाहिँ रातो हुँदै आउँछ क्या, आउँछ तपाईँको थाहा हुँदैन नि तिनीहरूलाई त हो। यिनीहरूलाई के लाग्छ भन्दा चाहिँ त्यो एटिएममा खप्पै हाल्नु त्यो फुत्तै पैसा निक्लिन्छ जस्तो लाग्छ क्या। अनि यिनीहरूलाई लाग्दैन त्यो पैसा चाहिँ कसले हालिदिन्छ भनेर, कसरी पस्छ थाहा हुँदैन। अनि यिनीहरूलाई चाहिँ नानीहरूलाई चाहिँ के लाग्दो रहेछ, हिजो आज मेरो छोरीलाई यसो सोध्छु कि यसो त्योसँग बसेर बात गर्छु, त्यसले के सम्झिन्छ भन्दाखेरि चाहिँ हाल्नुहोस् न निक्लिँदै हाल्छ भन्छ। त्यो पैसा चाहिँ कसैले हालिदिएको मेरो लागि, अनि त्यो प्लास्टिकको कार्ड हाल्नु बित्तिकै फुत्तै पैसा निक्लिन्छ। अन्त यिनीहरूले सोच्छ होला मनमा, यसले चाहिँ किन लोभ गरेको सोच्छ होला क्या, त्यो एटिएममा गएर फुत्तै निकाल्दा भइहाल्छ त भन्ने सोच्छ होला। हामीलाई मात्रै थाहा छ है, हामीलाई मात्रै थाहा हुन्छ। त्यो सकेर निकाल्नु बित्तिकै जुन चाहिँ रिमेनिङ ब्यालेन्स भन्ने आउँछ नि है, हेर्नु मन लाग्दैन धेरैचोटि। आज त्यो एक्सन चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ, किनभने we love them, हाम्रो नानीहरूलाई हामीले माया गर्छौँ, त्यो हदसम्म माया गर्छौँ जसको लागि चाहिँ हामी कतिवटा कुरोलाई के गर्नु सक्छौँ, कट अफ गर्नु सक्छौँ, कतिवटा कुरोलाई हामी छोड्न सक्छौँ। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्नु खोजिरहेको छु भन्दा चाहिँ कि परमेश्वरलाई पनि तपाईँले त्यो हदसम्म माया गर्नुहुन्छ या गर्नुहुन्न? कि तपाईँको लागि परमेश्वर देउता थानमा बसेको परमेश्वर मात्रै छ जसलाई चाहिँ तपाईँले हल्का ब्ल्याकमेल गरिदिनुहुन्छ क्या, है तपाईँले परमेश्वरलाई झुकाउनु हुँदैछ भने तपाईँले आफै झुकिरहनु भएको छ। परमेश्वरले कसैलाई झुकाउनु सक्दैन। प्रिय, आजको दिनमा म तपाईँलाई एउटै कुरो भनिरहेको छु। आजको दिनमा हामी रियलिस्टिक हुँदै हामी एक्सनहरू चाहिँ त्यसै एउटा प्रतिक्रिया मात्रै होइन। मेरो छोरालाई नि छोरीलाई प्रार्थना गर्नु लाउँदाखेरि नि म तिनीहरूको प्रार्थना म पहिल्यै भनिदिन सक्छु। खाँदा के प्रार्थना गर्छ, सुत्दा के प्रार्थना गर्छ भनेर सायद तपाईँले पनि त्यही गर्नुहुन्छ। दुई लाइन त्यहाँदेखि ज्यादा हुँदैन, दुई लाइनदेखि ज्यादा हुँदैन है, गाह्रो पर्छ यिनीहरूलाई। त्यो नयाँ इनोभेटिभ प्रेयरहरू हुँदैन कि एउटै लाइन त्यो कहिलेदेखि गरेको त्यसले अहिले पनि त्यही गर्छ। हामी ठुलो मानिसहरूको चाहिँ परमेश्वरसँग सम्बन्ध चाहिँ लभमा बेस हुनुपर्छ, एक्सनमा। मतलब यो मतलब के भन्छ त्यसलाई, त्यो गर्दै आएको हो यसरी गरौँ न भन्ने मात्रै चाहिँ हुनुहुन्न। तपाईँले हात जोड्नुहुन्छ भने त्यसको मिनिङ हुनुपर्छ, मतलब हुनुपर्छ। किन आज घुँडा टेकिरहनु भएको छ, किन आज फास्टिङ बसिरहनु भएको छ, किन, यो सबैको एक्सनको चाहिँ मिनिङ हुन्छ। तर सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँको एक्सन चाहिँ ओबिडियन्समा, परमेश्वरको आज्ञा पालनमा देख्नुपर्छ। यदि यो सम्बन्ध प्रेमको हो भने चाहिँ एभ्री एक्सन चाहिँ आज्ञा पालनमा टुङ्गिरहेको हुन्छ। अब्राहमलाई तपाईँले हेर्नुहुन्छ भने अब्राहमले कहिले पनि परमेश्वरलाई आज्ञा पालन गरेर उसलाई सायद धोको भएन होला। सायद आज यहाँ अब्राहम आयो भने अब्राहमले पनि तपाईँलाई त्यही भन्नुहुन्छ। अब्राहमलाई विश्वासको पिता भनेर हामी चिन्छौँ। सायद अब्राहमलाई एउटा शब्द भन आज भन्यो भने अब्राहमले त्यही भन्छ होला है, विश्वास। तर सबैभन्दा ठुलो कुरो चाहिँ फेथ पनि आजको दिनमा हेर्नु भने प्रेमबाट जन्मिन्छ, अनि त्यो प्रेमलाई देखाउनु हो भने चाहिँ आज्ञाकारीले मात्रै देखिन्छ। दुई नम्बर कुरोमा हामी विशेष गइरहेको छौँ, आज्ञापालनले चाहिँ परमेश्वरको आशिषलाई रिलिज गर्छ। आशिष चाहिँ नि सबैले पाउँछ जस्तो मलाई लाग्दैन। परमेश्वरले दिनु चाहिँ सबलाई दिइरहेको छ, तर पाउनु, त्यसलाई तान्नु, ड्र गर्नु चाहिँ हामीले जान्नुपर्छ। परमेश्वरले चाहनुहुन्छ हरेक चाहिँ आशिषित बन्नु, हरेक चाहिँ आशिषित बन्नुहोस्, प्रशस्तता सबमा आओस् प्रभु चाहनुहुन्छ। तर सबले चाहिँ त्यसलाई ड्र गर्नु, आफूलाई तान्नु, आफूमा खिच्नु चाहिँ सक्दैन। ड्युटेरोनोमीको किताब 28:1 कसैले पढिदिनुहोस् त। व्यवस्थामा यो विशेष गरी 28:1 व्यवस्था भनेको नै कसरी के गर्नु भन्ने कुरोलाई देखाइरहेको हुन्छ। 28:1
आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। आमेन।
यो आशिष हो है, यो प्रतिज्ञा हो। यो प्रतिज्ञालाई तपाईँले नि घाँटीमा बाँधेर हिँड्नुभयो भने तपाईँलाई परमेश्वरले साँच्चै नै के बनाउँछ भन्नुहोस् त? के बनाउँछ? पृथ्वीको कामै नलाग्ने मान्छे बनाउँछ? के बनाउँदो रहेछ भन्नुहोस् त? हजुर, तपाईँको यस्तो आउँछ फिस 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 गर्दछ, तर मलाई अब कहीँ कहीँ के के चाहिँ भइरहेको जस्तो लाग्दछ, तर अब त्यो फिस फिस त बुझ्दैन नि त, अलिक ठुलो स्वरले बोल्नुहोस् त, के भन्दैछ भन्नुहोस् त? हजुर, ए सबैभन्दा महान बनाउँछ, श्रेष्ठ व्यक्तिहरू बनाउँछ। के गर्यो भने परमेश्वरले दिएको प्रतिज्ञालाई के गर्यो भने, भेरी सिम्पल। हेर्नुहोस् है, किजहरू हो यो, चाबीहरू हो। कसरी हामी महान बन्न सक्छौँ, कसरी हामी ग्रेट थिङ्स अचिभ गर्नु सक्छौँ, परमेश्वरको आज्ञालाई पालन गर्ने। इङ्ग्लिसमा यसरी लेखेको छ, if you fully obey the Lord your God, all blessings will come upon you. Automatically हरेक आशिष चाहिँ तपाईँमा आइपर्छ यदि तपाईँ परमेश्वरको आज्ञा पालनमा, पूर्ण आज्ञा पालनमा। म फेरि पनि दोहोऱ्याउँछु, आज्ञा पालन खालि होइन, तर फुल्ली ओबे, पूर्ण प्रकारले हामी आज्ञा पालन गर्न थाल्यो भने।
आज्ञा पालन चाहिँ, ओबिडियन्स चाहिँ आशिषसँग जोडेको हुन्छ, टाँसेको हुन्छ। जहिले पनि आज्ञा पालन चाहिँ आशिषसँग जोडेको हुन्छ। नामान कोरी तपाईँलाई थाहा छ, पावरफुल कमान्डर, त्यो समयको सबैभन्दा शक्तिशाली कमान्डर। तर के थियो भन्नुहोस् त, उसमा कोर थियो, कोर लागेको थियो। अनि कोर लागेको चाहिँ यस्तो साह्रो समस्या हो, त्यसलाई त्यो टाइममा पापसँग जोड्थ्यो। अनि त्यो जब पूर्ण कोर लाग्थ्यो मान्छेलाई, त्यो चमडाको बिमार यो चाहिँ कुँदै जाने, अनि कुँदै गएपछि चाहिँ उनीहरूको हात औँला सबै के हुन्छ, झर्थ्यो। अनि उनीहरू चाहिँ आफ्नो घरबाट छुट्याएर एउटा यस्तो बिरानो ठाउँमा राख्थ्यो जहाँ चाहिँ उनीहरू मात्रै बस्थ्यो। अनि उनीहरू त्यहाँबाट निक्लेर कहिले पनि सहरमा आउनु पाउँथेन। उनीहरूको खानापानी सबै चाहिँ त्यहीँ नै कसैले दिन सक्थ्यो, अथवा पाएन भने उनीहरू नखाई मर्न पर्थ्यो। यदि उनीहरू कुनै पनि ठाउँमा या भिडमा कुनै पनि मानिस भएको समूह भएको ठाउँमा उनीहरू पुगे त उनीहरूले आफू आफूलाई अछुत भन्दै त्यहाँ मानिसको अगाडि के गर्नु पर्थ्यो, आफू आफूलाई चिनाउनु पर्थ्यो। अनि जब उनीहरूले अछुत भन्थ्यो नि, नि आएछ आउनुहोस् न आउनुहोस् भन्थेन मान्छेले, ढुङ्गा हिर्काउने गर्थ्यो है। कति मान्छेले सोच्दैन है, अहिले हामी ओल्ड अब सिटिजन हुन्छ नि, ओल्ड सिटिजनहरूले, म अहिले 60 पुगेँ, आउनुहोस् न बस्नु है, बसहरूतिर कतिवटा जग्गातिर पाउँछ नि है। त्यति बेला कोर लागेको मान्छेले जब भन्थ्यो नि म अछुत हो, अनक्लिन, जब आफूले आफूलाई घोषणा गर्थ्यो मान्छेले मै आउनुहोस् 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 भन्थेन। यो सर्ने बिमारी भएको कारणले गर्दा तपाईँले अस्ति हेर्नुभयो नि है कोभिडमा, मलाई त पोजिटिभ भएछ भन्दाखेरि के भन्थ्यो तपाईँले, आउनुहोस् न आउनुहोस् भन्थ्यो है। यस्तो टाढो भएर पुरा मास्क साक लगाएर टाढो एकदम हात पनि उचा गरिहाल्थ्यो अनि साइड लागिहाल्थ्यो। अनि त्यो खोक्यो भने आमा कस्तो अप्ठ्यारो हुन्थ्यो है। बसमा तपाईँले ऊ गरिदिनु भन्दा सक्यो, त्यहाँ गाडीमा ऊ गरिदिनु भने सकिहाल्यो, कस्तो तपाईँलाई अर्कै प्रकारले हेरिहाल्थ्यो क्या। तपाईँलाई थाहा छ नि है कस्तो कस्तो हुन्थ्यो त्यति बेला कोभिडको टाइममा। एक वर्ष भयो, सबले के के नै त भेट्नुभयो होला। र त्यसले गर्दाखेरि यहाँ तपाईँले हेर्दै गएर नामान चाहिँ त्यो समस्यामा थियो। अनि कोभिडमा कतिवटा अब एकदमै दुर्घटना भयो, धेरै गाह्रो कुराहरू भयो, तर कतिवटा हाँसउठ्दो पनि भएको छ क्या हौ। हामी कोभिडको टाइममा चर्चबाट हामीले सामानहरू सामग्रीहरू वितरण गर्ने काम गर्थ्यौँ। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ एकदम सेनिटाइज, एकदम हातमा ग्लोभ्स, टाउकोमा त्यो क्याप, मास्क, दुईवटा मास्क, अनि एकदम सेनिटाइज गर्ने एकदम सबै, अनि सामान बाँड्यो, अन्त भित्र पसिहाल्यो गाडीभित्र, अनि फेरि फर्केर आउँथ्यो। तपाईँलाई थाहा छ त्यो त्यहाँदेखि सबै खोलेर के गर्थ्यौँ हामी, फ्याँकिरहेको थियौँ, अनि हामी गाडीमा चढ्थ्यौँ अनि फर्किन्थ्यौँ। तर थाहा छ त्यो गाडीभित्र नै हाम्रै साथीलाई पहिल्यै भेटिसकेको रहेछ। अन्त बाँडिसक्यो, सबै फ्याँकिसक्यो, अन्त सबजना दरवाजा खिर्की थुनेर सास फेर्दै आउँदा त पुरै लास्टमा त सबजना बाँडिसक्दाखेरि त सबजना हस्पिटल थन्किएको थियो। कोर चाहिँ त्यसरी नै सर्ने बिमार हुन्छ। त्यसले गर्दा कसैले पनि छुन्थेन क्या, जसरी आफूले भन्थ्यो भने सबैजना टाढा भइहाल्थ्यो। जब हामी दोस्रो राजामा हेर्छौँ 5मा, त्यति बेला तपाईँले यो कथालाई तपाईँले पाउन सक्नुहुन्छ। एकदमै शक्तिशाली कमान्डर यो व्यक्ति नामान भन्ने, यो पावरफुल मान्छेको एउटा समस्या के हुन्छ भन्नुहोस् त? घमण्ड। कोही पनि अलिक पैसावाला होस्, कोही अलिकति भए केही कुरो होस्, उनीहरूलाई अलिकति समस्या के हुन्छ भने घमण्ड हुन्छ क्या। यो किरा नै हो घमण्ड भन्ने चाहिँ। यो किराले खाएपछि गाह्रो पर्छ, देख्दा सबै राम्रो देखिरहेको हुन्छ, तर उसलाई भित्रबाट दारा किट्दै गरेको हुन्छ। जब अगमवक्ताले यो मान्छे आउँदै गरेको देख्छ, त्यति बेला नि यर्दन नदीमा उसले भेट्दैन पनि, अगमवक्ताले उसलाई भेट्दैन पनि, तर नोकरको हातमा खबर पठाउँछ अनि यर्दन नदीमा 7 चोटि डुबुल्को हाल्नु उसलाई भन्छ। यो मान्छेलाई नि त्यति भन्दाखेरि खुसी हुनुपर्ने नि त है। अब तपाईँ हामी नर्मल मान्छे भए त खुसी हुनुपर्थ्यो होइन, किनभने अब डक्टरलाई भेट्नु अगाडि नै कम्पाउन्डरले नै जाति पार्थ्यो, अब कम्पाउन्डरले नै अब तपाईँलाई दबाई दिइहाल्यो, खुसी हुने है। तर यो मान्छे चाहिँ पुरा रिसाउँछ, किन उसको चाहिँ प्राइड हुन्छ नि, मलाई किन भेटेन उसले। तर पनि उसले के गर्छ भन्नुहोस् त, त्यो प्राइड, त्यो एङ्गरमा ऊ बसिरहेको हुन्छ, तर नि त्यो सिम्पल इन्स्ट्रक्सनलाई उसले फलो गर्छ। साधारण कुरो उसलाई लागेको हुँदैन होला, यर्दन नदी चाहिँ त्यस्तो सफा छ, सफा पनि छैन पनि। तपाईँ इजरायलबाट आउनुहुन्छ है, यर्दन नदीलाई म त इजरायल गएर गएको हेरेको छुइनँ, तर फोटोमा हेर्दा त्यस्तो निलो खालको चाहिँ देखिनँ, त्यो बलुवा माटो भएको जस्तै मैला मैला देखेँ। अनि कतिजनाले मलाई फोटो पनि पठाएको थियो, म के भन्छ यर्दनमा बप्तिस्मा लिँदैछु भनेर। तर खासै त्यो हुन्छ नि, लुगा चाहिँ सेतो तर पानी चाहिँ धमुलो नै थियो। र त्यसले गर्दा साह्रै यर्दन नदी पनि दामी खालको चाहिँ छैन। अनि ऊ पनि रिसाउँछ, तर पनि उसले के गर्छ भन्नुहोस् त, गर्छ। जब हामी नि इन्स्ट्रक्सनलाई फलो गर्छौँ, जब हामी परमेश्वरको आदेशलाई पछ्याउँछौँ, त्यसलाई पालन गर्छौँ भने नि त्यसले के ल्याएको हुन्छ भन्नुहोस् त, आशिषलाई ल्याएको हुन्छ। अनि त्यो दोस्रो राजा 5मा तपाईँले पढ्दै गयो भने तपाईँले देख्नुहुन्छ त्यो सिम्पल इन्स्ट्रक्सन, एकदमै साधारण, 7 चोटि नाच्दै पनि पस्नु होइन, सिधा चुपडुङ चुपडुङ गरेर 7 चोटि मात्रै पस्नु पर्थ्यो। अनि ऊ के हुन्थ्यो, निको हुन्थ्यो। अनि साँच्चै नै जसरी उसले 7 चोटि कम्प्लिट गर्यो, ऊ निको पनि भयो। प्रिय, यो चाहिँ एभिडेन्स हो कि परमेश्वरले कसरी काम गर्नुहुन्छ। परमेश्वरले दिएको वचनलाई जब हामी पालन गर्छौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। तपाईँ कसै पास्टर अथवा कसै लिडर अथवा कसै भविष्य वक्ताहरूकोमा पछि पछि गएर मेरो जीवनलाई आशिषित बनाइदिनुहोस् न भन्दा पछि लाग्नु पर्दैन। यदि तपाईँले वचनलाई पढ्नुहुन्छ अनि त्यसलाई पालन गर्नुहुन्छ, सिम्पल नै किन नहोस्, पालन गर्नुहुन्छ भने नि निश्चय नै तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ। परमेश्वरले कोही बेला नि हामीलाई सानो अनि अनौठो कुराहरू गर्न लाउँछ, गर्नुहोस्, त्यसले के दिन्छ भन्नुहोस् त, आशिष। त्यसले आश्चर्य काम ल्याएर आएको हुन्छ। परमेश्वरको सोच तपाईँ अनि मेरो सोच होइन। प्रिय, खुल्ला हृदयले आउनुहोस्। एउटा किसानले त्यो सानो पौधालाई, सानो बीजलाई उसले रोप्छ आज्ञाकारितामा, उसले रोप्नै पर्छ, उसले रोप्छ पनि, त्यो प्रकृतिको हातमा उसले छोडिदिन्छ। अनि सधैँ उसले केही पनि कन्ट्रोल गर्नु सक्दैन, न घामलाई कन्ट्रोल गर्नु सक्छ, न पानीलाई, केही कुरोलाई कन्ट्रोल गर्नु सक्दैन। तर उसले प्रोसेसलाई के गर्छ भन्नुहोस् त, आज्ञाकारी हुन्छ। उसले तरिकालाई उसले के गर्छ, त्यो तरिकामा आज्ञाकारी बन्छ। अनि टाइममा उसले ठुलो हार्भेस्टलाई, कटनीलाई काट्छ। आजको दिनमा तपाईँ अनि म त्यो प्रोसेसलाई परमेश्वरको तरिकाभित्र जब हामी आज्ञा पालन गर्दै गरेको हुन्छौँ, परमेश्वरको प्रोसेसमा हामी आज्ञाकारी हुँदै जानुपर्छ, आफूलाई छोड्नुपर्छ प्रभुमा। अनि परमेश्वर भित्रबाट बनाउँदै जान्छ, बनाउँदै जान्छ। अनि धेरै हामीले आउँदो दिनहरूमा त्यही जीवन चाहिँ आशिषित बन्छ। आमेन। ए बुझ्नुहुँदैछ? तपाईँले यहाँनिर मैले अलिकति ब्रेक गरेको छु, किन भन्दा चाहिँ दुईवटा राम्रो राम्रो कुरो भयो, लास्टको 3 नम्बर चाहिँ नराम्रो कुरो। तपाईँ आज्ञा पालन गर्नुहुन्न, म आज्ञा पालन गर्न्न भने त्यसले नोक्सानीलाई ल्याउँछ। सिम्पल छ है, हामी आज ठुलो केही कुरो गर्न सकेको छैनौँ, भन्नु पर्दैन। बाइबलले यति बिघ्न वार्निङ दिइरहेको छ कि यदि हामी पालन गर्दैनौँ भने, परमेश्वरको इन्स्ट्रक्सन, परमेश्वरले दिएको कुरोलाई हामी पालन गर्दैनौँ भने त्यसले हामीलाई नोक्सानीपट्टि लान्छ। राजा साउललाई पहिलो सामुएल 15 हामी देख्छौँ। पहिलो सामुएल 15 हामी साउलको बारेमा कुरा गर्दछौँ। अनि साउल चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ एकदमै दामी, राम्रो राजा, सबैभन्दा ह्यान्डसम, हाम्रो अकु जस्तो है, अल्गो गतिलो, हेर्दा लायकको हो, त्यस्तो खालको मान्छे। अनि सबैबाट उसलाई नोटिस भइहाल्ने क्या हौ, परबाट पनि देख्दा पनि थाहा पाइहाल्ने यसो गरेर। अन्त यो मान्छे चाहिँ परमेश्वरले नै एक प्रकारले अगमवक्ताहरूबाट उसलाई राजा भनेर राखेको हुन्छ। अनि यो साउल चाहिँ साधारण व्यक्ति होइन, एकदम प्रतापी राजा बनिसकेको हुन्छ। यो जब हामी पहिलो सामुएल 15 हेर्दाखेरि प्रतापी राजा बनिसकेको हुन्छ, उसले धेरै लडाइँ जितिसकेको हुन्छ। अनि एउटा साधारण ठिटोबाट, एउटा साधारण केटोबाट ऊ धेरै ठुलो प्रतापी राजा बनिसकेको छ। ऊ धेरै अचिभमेन्ट, लाइफमा धेरै कुराहरू गरिसकेको छ उसले। अनि उसलाई भनेको हुन्छ, अलमाइक के भन्छ त्यसलाई, यो मेरो यी नेपालीमा के भन्छ, अलमेकीहरू है कि अमेलिकीहरूको विशेष गरी कुरा गरिरहेको छु, माफ गर्नुहोस् है। कुरा गर्दै गर्दाखेरि उनीहरूको राजा अनि उनीहरूको सबै कुरोलाई के गरिदिनु, मारिदिनु, ध्वंस पारिदिनु भनेर यो साउललाई पठाएको हुन्छ। अनि उसले सबै के गरिदिन्छ भन्नुहोस् त, सबै काम गर्छ। त लास्टमा गएर के गर्छ भन्नुहोस् त, असल असल भेडाहरू, एनिमल्सहरू चाहिँ उसले आफ्नो लागि, परमेश्वरको लागि भन्छ उसले पछिबाट, तर आफ्नो लागि उसले कुनाको कोठामा लुकाएर राखिरहेको हुन्छ। अनि बादमा गएर अगमवक्ता सामुएल आएर उसले भन्छ, मैले सबै कुरो परमेश्वरले भनेको कुरोलाई गरेँ, तर ब्याकग्राउन्डबाट म्या गर्दै गर्दाखेरि चाहिँ के हुन्छ भन्नुहोस् त, थाहा पाउँछ नि है, ए सबै त होइन रहेछ भनेर, किन उसले त लुकाइराखेको हुन्छ नि त। त्यसले गर्दाखेरि यहाँ तपाईँले हेर्नुहुन्छ, साउलको अनाज्ञाकारीले उसले राज्य नै गुमाउँछ। त्यो भेडाहरूले गर्दा नि उसले राज्य गुमाउँछ। कस्तो ठुलो, कस्तो नोक्सानीको व्यापार होला जहाँ चाहिँ उसले आफ्नो राज्य चाहिँ त्यो भेडाहरूमा के गरिरहेको छ, गुमाइरहेको छ। प्रिय, आज धेरै मानिसहरू, धेरैभन्दा धेरै जवानहरू आफ्नो लाइफलाई ट्रेड गरिरहेको छ, बिक्री गरिरहेको छ, साटिरहेको छ त्यो कुरोहरूसँग जसको चाहिँ वर्थै छैन, साटिरहेको छ। आज म कति देख्छु, कतिवटा जग्गाहरूमा जान्छु, हेर्छु, कस्तो लायक लायकको केटाहरू, तर उसको जीवनलाई उसले साटिरहेको हुन्छ बेग्लै बेग्लै कुराहरूको लागि। हाम्रो दिदीबहिनीहरू आफ्नो जीवनलाई बेग्लै बेग्लै कुरोहरूसँग साटिरहेको हुन्छ। परमेश्वरको कुरोमा नि तपाईँ आज्ञाकारी बन्नु भएन भने नोक्सानीले तपाईँलाई पर्खिरहेको छ। अनि म तपाईँलाई सिधै भन्नुपर्छ, तपाईँको जीवनमा खराबी तपाईँले उमार्दै गरेको हुनुहुन्छ। हामीले जे रोप्छौँ त्यसकै कटनी गर्छौँ। अनि आजको दिनमा यदि हामी परमेश्वरको वचनमा खडा हुँदैनौँ भने, आज्ञा पालन गर्दैनौँ भने त्यसले असलको प्रतीक्षा गर्न मूर्खता हो। पार्सियल ओबिडियन्स, आदि आज्ञाकारी बन्न पनि स्टिल डिसोबिडियन्ट हुन्छ नि। आदि आदि यो साउलले पनि आदि चाहिँ के गरेको थियो भन्नुहोस् त, आज्ञा पालनै गरेको थियो, तर आदि चाहिँ गरेको थिएन। पूर्ण आज्ञा पालनको जीवन, पूर्ण ओबिडियन्सको जीवन चाहिँ परमेश्वर चाह गर्नुहुन्छ, परमेश्वर रोज्नुहुन्छ। र त्यसले गर्दाखेरि प्रिय, आजको दिनमा बाइबलले त्यही कुरो बताइरहेको छ। तपाईँले भन्दै गरेको मनमा यो त कहाँ हुन्छ नि, हुँदैन बिच्छाको, यो त त्यस्तैले खालि गर्नु सक्छ भनेर भन्नुहुन्छ भने म तपाईँलाई अन्तमा येशू ख्रीष्ट जो चाहिँ हाम्रो ग्रेटेस्ट इक्जाम्पल हुनुहुन्छ ओबिडियन्समा, आज्ञाकारिताको जीवनलाई उहाँले सम्पूर्णतामा उहाँले जिउनु भयो अनि देखाउनु भयो। उहाँ चाहिँ अल्टिमेट इक्जाम्पल हुनुहुन्छ। उहाँलाई तपाईँले हेर्न सक्नुहुन्छ। फिलिपीको किताब फिलिपी 2:8 कसैले पढिदिनुहोस् त। इङ्ग्लिसमा लेखेको छ, He humbled himself by becoming obedient to death, even death on cross.
स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनुभयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। आमेन।
आमेन। मृत्युसम्म, क्रुसको त्यो दर्दनाक मृत्युसम्म जिजस, येशू ख्रिस्ट चाहिँ ओबिडियन्ट बन्नुभयो, आज्ञाकारी बन्नुभयो। येशू ख्रिस्टले आफ्नो पितालाई आज्ञाकारी बन्नुभयो। अनि त्यो सफरिङको जीवन, त्यो सफरिङको बाटो, त्यो गाह्रो कुरोबाट उहाँ जानुभयो, किनभने उहाँले आज्ञा पालन गरिरहनु भएको थियो। फिलिपी 2:9 पनि कसैले पढिदिनुहोस् त।
यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ।
यहाँ तपाईँले हेर्नुहुन्छ, परमेश्वरले फेरि उहाँलाई उछाल्नुभयो अनि त्यो हाइएस्ट प्लेसमा, हाइएस्ट जग्गामा उहाँलाई फेरि इस्टाब्लिस गर्नुभयो। तर यहाँ हाम्रो कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ प्रभु येशू चाहिँ त्यो इक्जाम्पल बन्नु भइरहेको छ हाम्रो जीवनमा कि उहाँ मृत्युसम्म पनि आज्ञाकारी बन्नुभयो।
र त्यसले गर्दा प्रिय, आजको दिनमा मलाई लाग्छ ओबिडियन्सले चाहिँ हामीलाई विजयमा लान्छ, विजयमा ल्याउँछ। परमेश्वरको अन्त चाहिँ क्रुसमा मात्रै भएको तपाईँले देख्नुहुन्छ, धेरै मानिसहरूले देख्छ, तर म चाहिँ तपाईँलाई भन्छु क्रुस चाहिँ अब इस्टर आउँदैछ है, क्रुस चाहिँ अन्त होइन, तर क्रुस पछाको विजयलाई तपाईँले देख्नुहुन्छ, पुनरुत्थानको येशूलाई पनि तपाईँले पाउनुहुन्छ। र त्यसले गर्दाखेरि चाहिँ आजको दिनमा आज्ञाकारितामा यदि तपाईँ अनि म हिँड्छौँ भने त्यसले विजय ल्याएर आउँछ। मेरो यहाँसम्म तपाईँलाई भन्नुपर्ने कुरो सबै सकियो। अनि प्र्याक्टिकल कुरोहरूमा तपाईँसँग म बात गर्दै गर्दा कसरी यो कुरोलाई हामी हाम्रो लाइफमा पालन गर्न सक्छौँ भन्दाखेरि पहिलो कुरो चाहिँ सधैँ तपाईँको जीवनमा अगमवक्ता अथवा माथिबाट आकाशवाणी नआउला है। परमेश्वर माथिबाट अब्राहम नुहालाई जस्तो माथिबाट ए छोरा ए छोरा भनेर माथिबाट नबोल्ला, तर तपाईँको हातमा के छ भन्नुहोस् त? बाइबल छ। परमेश्वरको वचनलाई तपाईँले पढ्नु सक्नुहुन्छ, लेख्नु सक्नुहुन्छ, अथवा हृदयमा गाड्नु सक्नुहुन्छ, अनि त्यसलाई के गर्नु सक्नुहुन्छ? आज्ञा पालन गर्नु सक्नुहुन्छ। आज्ञा पालन चाहिँ ढिलो गर्नु हुँदैन, तुरन्तै गरिहाल्नुहुन्छ, क्विकली गरिहाल्नुपर्छ। किनभने ढिलो गर्नु चाहिँ डिले ओबिडियन्स चाहिँ धेरैचोटि डिसओबिडियन्टमा जान्छ। जब परमेश्वरले बोलाउनुहुन्छ नि, हामी खडा भइहाल्नुपर्छ, उभिहाल्नुपर्छ, नभए हाम्रो टर्न काटिन्छ। र त्यसले गर्दाखेरि अघि भन्यो नि आज्ञा पालनमा आशिष हुन्छ। अनि त्यसले गर्दाखेरि धेरै मान्छे हामी बुझ्दैनौँ, अनि ढिलो त्यो कुरोलाई प्रोसेस गर्दाखेरि धेरैचोटि चुक हुन्छ। सामुएल पनि जसरी परमेश्वरले बोलायो, परमेश्वरले बोलाउनु बित्तिकै यहाँ छु म, अगाडि परमेश्वरले उभाइहाल्यो। र त्यसले गर्दाखेरि तपाईँ अनि म पनि आज्ञा पालन चाहिँ सोचेर धेरै वर्ष लगाउने कुरो होइन। त जब परमेश्वरले भन्नुहुन्छ, बाइबलबाट पढेर जब तपाईँलाई लाग्छ यो गर्नुपर्छ, तपाईँले डिले नगर्नुहोस्, ढिलो नगर्नुहोस्, तर तपाईँले गरिहाल्नुहोस्। 3 नम्बर चाहिँ कम्प्लिट ओबिडियन्स, पार्सल होइन, आधी अधुरो आज्ञा पालन होइन, तर पूर्णतामा आज्ञा पालन गर्नुहोस्, पुरा आज्ञा पालन गर्नुहोस्। परमेश्वरले कसैलाई भन्छ नि दे भन्छ नि है, अनि परमेश्वर को बेला योपट्टि यसो गोजीमा हात हालेर जति छ त्यो दे भन्छ क्या, अनि यसो गोजीमा हात हालेर यसो गरेर यसो यसो गन्ती गरेर फाटेको नोट खालि दियो भने चाहिँ के भन्छ? आज्ञाकारी होइन है, पार्सल आज्ञाकारी। तर हाम्रोमा हुँदैन त्यस्तो। आमेन। त्यो सानो भन्छ त हौ, गरेकोलाई साह्रो पर्छ के हो है भन्नु, फाटेको नोट हाल्नेलाई साह्रो पर्छ भन्ने जस्तो लाग्यो है। हाम्रोमा त्यस्तो खालको भेटी उठाउने चलन छैन, त्यसले गर्दा हामी त्यो कुरोलाई राख्न सक्छौँ है। तर आज धेरैचोटि दिने कुरोमा, परमेश्वरलाई दिने कुरोमा, परमेश्वरसँग रहने कुरोमा, परमेश्वरसँग जाने कुरोमा, परमेश्वरको कुराहरूलाई आज्ञा पालन गर्नेमा धेरैचोटि हामी आधी अधुरो मात्रै गर्छौँ। अनि मलाई लाग्छ त्यो चाहिँ हुँदैन। नुहालाई फेरि ल्याउँ, नुहा कहाँ पुगेको छ होला है, फेरि फर्काएर ल्याउनुपर्छ। अनि नुहासँग फेरि कुरा गरौँ। नुहाले जहाज बनाउँदै गर्दाखेरि 120 वर्ष लाग्दै गर्दाखेरि 100 वर्षसम्म चाहिँ ऊ विश्वास योग्य भएर 20 वर्ष नभएको भए कस्तो हुन्थ्यो होला भन्नुहोस् त? छप्पर नभएको जहाज हुन्थ्यो होला, हुन्थ्यो? त्यो सर्भाइभ गर्थ्यो होला? हुन्थेन नि होइन। त्यसले गर्दा पूर्ण प्रकारले परमेश्वर कम्प्लिट ओबिडियन्समा आज हामी जानुपर्छ। म अन्तिम एउटा कथा बताउँछु, त्यसपछि हामी यसलाई सिध्याउँछौँ। मेरो साथी एकजना थियो, जब उसले ऊ कलेज पढ्नुको लागि आएको थियो, अनि म उसलाई खासै त चिन्छु, तर धेरै वर्ष भयो, यो कथा अलिकति धमुलो छ ममा, र पनि म तपाईँलाई बताउँदैछु। ऊ चाहिँ एनपी कलेजमा आएको थियो होला पढ्नको लागि। अनि त्यो पढ्दै गर्दा भुटानबाट आउँदै गर्दाखेरि ऊ पढ्यो, पढिसकेपछि उसले स्टुडेन्ट फेलोसिपहरूबाट अनि धेरै चर्चेसहरूबाट दार्जिलिङबाट परमेश्वरलाई चिन्न मौका पायो। अनि ऊ जसरी प्रभुलाई चिन्ने मौका पाइसके, कलेज सिद्ध्याइसकेपछि उसले आफ्नो घरतिर प्रस्थान गर्छ भुटानबाटै। अनि जब ऊ जान्छ त्यति बेला जाँदै गर्दाखेरि चाहिँ उसको परिवारले थाहा गर्छ कि ऊ चाहिँ क्रिस्चियन रहेछ भनेर। अनि त्यति बेलासम्म चाहिँ उसको परिवारलाई थाहा हुँदैन कि ऊ इसाई हो कि होइन भनेर थाहा हुँदैन। तर जब ऊ त्यहाँ जान्छ, जाँदै गरेपछि घरमा जब ऊ फर्केर जान्छ, अनि घरमा फर्केर जाँदा कतिवटा उसको बर्तावहरूले अनि कतिवटा कुरोहरूले गर्दाखेरि उसलाई थाहा गर्छ कि यो मान्छे चाहिँ इसाई रहेछ भनेर, मेरो छोरा चाहिँ इसाई रहेछ भनेर। अनि जब बाउलाई थाहा हुन्छ, आमालाई त पहिल्यै थाहा भइसक्यो होला है, आमाले लुकाउँछ, तर बाउलाई जब थाहा हुन्छ त्यति बेला बाउ एकदमै रिसाउँछ, किनभने त्यो समाजमा जब इसाई बन्छ कोही, त्यति बेला चाहिँ कठोर समाज हुन्छ। त्यो गाउँमा उनीहरूलाई बस्ने अनुमति हुने छैन भनेर पहिल्यैबाट पारित भएको हुन्छ। अनि उसको छोराछोरी पनि कसैसँग बिहे बटुल नहुने त्यहाँ पारित गरिसकेको हुन्छ। अनि त्यो बाउलाई के लाग्छ भन्दा चाहिँ यो छोराको कारणले गर्दा अब सबै कुरोमा के हुने रहेछ, समस्या हुने रहेछ। यसको दिदी पनि बिहा हुन सक्दैन, अनि मैले पनि काम गर्दै गरेको सायद नोकरीहरू छोड्नुपर्छ होला भन्ने प्रकारले उसले बुझ्छ। अनि उसले के गर्छ भन्दा छोरालाई एकदमै पिट्छ, पिटेर घिसाउँदै उसलाई बाहिर बरन्डामा निकाल्छ। अनि ऊ मर्न तुल्न अवस्थामा बसिसकेको हुन्छ, अनि हिँड्न नसक्ने, कतै केही जानु नसक्ने, यस्तो डरलाग्दो पिटेको हुन्छ उसलाई। अनि उसलाई निकालेर बरन्डामा निकाल्छ, फ्याँकिदिन्छ बरन्डामा। अनि बाउ चाहिँ किचनको कोठामा उसले खुकुरी खोज्न जाँदै गरेको हुन्छ। अनि उसले खुकुरी ल्याएर आउँछ। अनि उसले सोचेको हुन्छ अब यसलाई मारिदिन्छु बरु, यो मऱ्यो भने मेरो अरू परिवार के हुन्छ, सही प्रकारले जिउन सक्छ भनेर उसले सोच्छ। अनि किचनको कोठाबाट खुकुरी ल्याएर आउँछ। अनि खुकुरी ल्याएर अब छोरालाई मार्नु पर्यो भनेर सोचिरहेको हुन्छ। त्यो छोरा चाहिँ आफ्नो टाउको लुकाएर त साइडबाट उसले च्याउँदै गरेको हुन्छ, हेरिरहेको हुन्छ, बाउको खुट्टालाई देखिरहेको हुन्छ। अनि उसले देख्छ पर किचनको कोठाबाट बाउ लामो खुकुरी ल्याएर ऊ कहाँ आउँदै गरेको हुन्छ। अनि उसले देख्दै गरेको हुन्छ, त्यो कुनाबाट उसले हातले यसो छोपेर, टाउकोलाई छोपेर उसले देख्दै गरेको हुन्छ, त्यो बाउले उसलाई मार्न आइरहेको छ। त त्यो समयमा उसले देख्छ त्यो खुट्टा चाहिँ यता र उता घुम्दै गरेको हुन्छ, ऊ कहाँ आउँदै आउँदैन। उसले यसो हात उगार्दा उसले देख्छ कि त्यो उसको बाबुले चाहिँ उसलाई देख्न सकेको हुँदैन रहेछ, ऊ गायब भएको जस्तो हुन्छ। तर ऊ हुनु चाहिँ त्यहीँ बरन्डामै हुन्छ, तर पनि बाबुले चाहिँ उसलाई देख्दै देख्दैन। अनि बाबु कराउँदै खुकुरी बोकेर उसलाई खोज्न थाल्छ। अनि यताउता दगुर्दै गरेको हुन्छ बाबु चाहिँ। अनि उसले बुझ्छ कि परमेश्वरले त्यो दिन उसलाई जोगाएछ। अनि त्यसपछि ऊ गएर एकजना पास्टरको घर जान्छ। अनि पास्टरको घरबाट गएपछि उसलाई चेन्नईमा बाइबल स्कुल उसलाई हाल्छ। अनि केही वर्ष बाद बाइबल स्कुल पढिसके उसले सेवाकाई बाहिर बाहिर सेवाकाई गर्छ। अनि एक दिन उसलाई फोन आउँछ अनि भन्छ, त्यो चाहिँ फोन उसको बाबुले गरेको हुन्छ। अनि बाबु पनि केही वर्ष बाद इसाई बन्दै गरेको हुन्छ, प्रभुलाई चिनेर उसलाई फोन गर्दै गरेर अनि घर फर्किने उसलाई बोलाउँदै गरेको हुन्छ। म आज तपाईँले भन्दै गरेको कथा भन्दै गरेको चाहिँ किन भन्दाखेरि चाहिँ तपाईँ अनि म परमेश्वरमा विश्वास योग्य भएर आज्ञा पालन बन्यो भने परमेश्वरले हरेक लडाइँहरू हाम्रो लागि जितिदिनुहुन्छ, हरेक असम्भवहरूलाई पनि परमेश्वरले सम्भव बनाउनुहुन्छ। यो सानो कथा हो, तर तपाईँको जीवनमा त्यस्तो कैयौँ कथाहरू छ होला जहाँ तपाईँले विजय पाउनु भएको छ। तर प्रिय, आज एउटा विजयमा सन्तुष्ट नरहनुहोस्। धेरै लडाइँहरू छ, धेरै विजयहरू पाउनुपर्छ। खडा हुनुहोस् अनि परमेश्वरलाई भन्नुहोस्, प्रभु म आज प्रण गर्छु मेरो जीवनलाई तपाईँमा।